ल साथीहरू, अघि हामीले तपाईहरुलाई यो तारेभिरको टाउको माथि हेडबाट तपाईहरुलाई भिडियो देखायौँ। अहिले चाहिँ तारेभिरको ठ्याक्कै मुनिबाट यो भिडियो तपाईहरुलाई देखाइरहेका छौँ। थोरै जुम पनि गरिदिन्छु। यो भिडियोमा हेर्दाखेरि जति सहज र यो चाहिँ होचो जस्तो देखिन्छ त्यस्तो अल्गो जस्तो देखिँदैन, तर यो नाङ्गो आँखाले हेर्ने हो भने अत्यन्तै ठुलो, यो निकै नै अग्लो र ठुलो छ। र यो पहाड, यो तारेभिर पुरै कम्प्लिट चट्टानहरूले बनेको रहेछ। पुरै ढुङ्गाहरू यहाँ हेर्नु न, यस्तो यस्तो चट्टानहरू छ कि आम्मामामा, पुरै चट्टानै चट्टान, ढुङ्गै ढुङ्गा यस्तो छ है। तर यो हेर्दाखेरि यहाँ यति नजिक देखिन्छ नि, तर यो ठाउँमा जानु चाहिँ हामीलाई यो भिडियो खिचेकै ठाउँबाट जानु भने त मिनिमम 2 घन्टा लाग्ने रहेछ। हामी अलि माथिबाट गएको हुनाले गर्दाखेरि हामीलाई चाहिँ 1 घन्टा ट्याक्कै लागेको थियो। यस्तो रहेको छ यो तारेभिर। अझै अर्को साइडबाट अझै खतरा देखिएको थियो अघि नै, त्यो ठाउँबाट खिच्न पाइएन। हामी यहाँ अर्को साइडमा आइसकेको हुनाले यस्तो छ तारेभिर। अनि तारेभिर वरिपरिको यहाँको बस्तीहरू भयो होइन। अनि यहाँ तारेभिर, I love Tarebhir भनेर लेखेको छ। र यहाँनिर यस्तो रोड छ। र यहाँबाट मैले भिडियो खिचिरहेको ठाउँबाट देखिने भ्यूहरू पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँको बस्तीहरू यस्तो रहेको छ। तलतिरको भ्यूहरू, उपत्यकाको भ्यूहरू पनि प्रष्ट देख्न सकिने रहेछ। आज अलिकति बादल लागेको अवस्था हुँदाहुँदै पनि यत्तिको चाहिँ देखिएको छ। यतिखेर समय चाहिँ ठ्याक्कै कति बज्यो भन्दा 5:50 भएछ, 6 बज्नु लाग्यो बेलुका। यस्तो देखिएको छ। र यो हाइकिङ गर्ने यो डाँडै डाँडा हो। तल कपनतिरबाट मान्छे, थुप्रै मान्छेहरू शनिबारको दिन मिलाएर चाहिँ हाइकिङ पुरै गर्छन्। र यस्तो छ। यो डाँडाभन्दा उतापट्टिको चाहिँ देखिएन। रोजिना म्यामले पनि खिचिरहनु भएको थियो। यस्तो रहेको छ, निकै नै रमाइलो छ यो ठाउँ। यो ठाउँमा बसोबास गर्ने हुँदाखेरि चाहिँ हावाहरू चाहिँ एकदमै शीतल, चिसो चिसो, गर्मी नहुने ठाउँ रहेछ यो चाहिँ। शीतल हुने ठाउँ रहेछ। शीतलताको लागि चाहिँ यो अत्यन्तै राम्रो, हावापानी चाहिँ अत्यन्तै राम्रो र उपत्यका ठिक्क नजिकै छ। यस्तो छ। अब सरर यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ। उहाँ कन्टिन्यू छ, उहाँको भ्लगिङ फेरि आफ्नै तरिकाले छ हो।
यहाँ हेर्नु, आफैले खिचेको।
लु कडा रहेछ, कडा रहेछ, अत्यन्तै राम्रो। यो बस्नको लागि चाहिँ अत्यन्तै राम्रो। यहाँ हावापानी चाहिँ निकै राम्रो। अब यहाँ स्कुल र हस्पिटल चाहिँ, अब हस्पिटल चाहिँ तलतिरै झर्नुपर्ने होला र स्कुल पनि यहाँ छ या छैन, अलिक टाढै होला, त्यति हो। नत्र भने बस्नको लागि चाहिँ अत्यन्तै उपयुक्त ठाउँ रहेछ यो। त्यसो हुँदाखेरि यो ठाउँमा पनि बसेर चाहिँ काठमाडौँ उपत्यकाको सेवा सुविधा उपभोग गर्ने, आपतकालीन अवस्थामा तुरुन्तै काठमाडौँ जान सकिने, उपत्यका झर्न सकिने। यो तारकेश्वर 3 हो। अनि बाँकी अगाडि पछाडि चाहिँ यहाँको वातावरणसँग रमाएर बस्न सकिने त्यस्तो रहेछ है। ल